कृष्णसँग मेरो बिहे गराइदिनु पर्यो आजै। आजै नभए पनि केही छैन प्रभु, भोलि भए पनि पर्सि भए पनि निकोसी भए पनि जहिले भए पनि बिहे चाहिँ त्यही कृष्णसँग गराइदिनु पर्यो।
ल
प्रभु है,
कुन फिल्म हो?
जिन्दगानी।
फिल्मको नामहरू बिर्स्यो, फिल्म चाहिँ हेर्न चाहिँ हेरिरहेछ।
हेर्नु चाहिँ भएको छ।
जिन्दगानी।
ए, हिन्ट दियो भने यहाँ जुन नाम भनिएको छ नि त्यो नाम पनि युज छ क्या यो फिल्ममा।
गोपीकृष्ण
गोपीकृष्ण। ए, फेरि एकपटक हेरौँ त।
त्यो ढिँड्याएका कृष्णसँग मेरो बिहे गराइदिनु पर्यो आजै।
आइरहेछ अघिदेखि,
आजै नभए पनि केही छैन प्रभु, भोलि भए पनि पर्सि भए पनि निकोसी भए पनि जहिले भए पनि बिहे चाहिँ त्यही कृष्णसँग गराइदिनु पर्यो। प्रभु है।
कृष्ण अर्जुन।
कृष्ण पछाडि छ,
गोपीकृष्ण।
म त्यो भनिसक्यो अघि नै।
अगाडि चाहिँ मिस्टर छ। ल
मिस्टर ए
मिस्टर रामकृष्ण।
मिस्टर रामकृष्ण।
सो या
यत्रो धेरै भनेर।
नेक्स्ट वान है।
चप्पललाई खुट्टामा राख्नु पर्थ्यो, मैले सिरमा राखेँ।
ल यो त
ए बाटो मुनिको
बाटो मुनिको फुल। बाटो मुनिको फुल
बाटो मुनिको फुल हेर्नु भएको छ नि है तपाईँहरूले?
ओ
मुभी लभर हो तपाईँहरू त
हेरेको छु। हो,
हो,
अफकोर्स कति हेऱ्यो होला। रेखा थापा कस्तो लाग्छ?
हिम्मतवाली लाग्छ।
उहाँबाट के कुरा चाहिँ तपाईँ चोरौँ चोरौँ लाग्छ, त्यो चाहिँ कास ममा पनि भइदिए?
उहाँको हिम्मत, उहाँको जस्तो खालको सिनेमाहरू गर्नुभएको थियो उहाँले त्यतिखेर होइन, रुलै गर्नुभएको हो नि त, फिमेल सेन्ट्रिक फिल्म गरेर फिमेलले पनि इन्डस्ट्रीलाई लिड गर्न सक्छ भन्ने चाहिँ एकदम राम्रो एक्जाम्पल हो उहाँ।
मेन्टालिटी नै चेन्ज गरिदिनु भएको।
हजुर,
नरेन सर?
मलाई पनि सेम
ओके, अर्कोमा जाउँ है क्वेसनमा।
उहाँले त कामै गर्नुभएको छ है।
काम गरेको। म डेब्यु नै उहाँसँग गरेको होइन, हमेसा भन्ने फिल्म।
ए अँ त नि।
काम गर्दाखेरि पनि उहाँ एकदमै हुन्छ नि सपोर्टिभ, उहाँको प्रभाव नै अलग के, एनर्जी नै अलग के।
सो फर्स्टतिर तपाईँले, लास्ट टाइम उपहारमा तपाईँले दुवैजनाको भइसकेको छ।
हजुर।
नेक्स्टमा जाउँ है।
मैले फुल दिन्छु भनेको त उल्टै उल्टै दिइरह म त टोना। पोथीले नै दिने हो भाइ फुल।
यो के अरे अस्ति भर्खर चलेको फिल्म
एकछिन है, नाङ्गो गाउँ।
के गाउँ नाङ्गो,
ए होइन होइन, नाङ्गो गाउँ होइन यो, पख्नु है त, हाम्रो किरण नेपालीको फिल्म हो। नाङ्गो गाउँ नै हो क्या हो?
नाङ्गो गाउँ नै हो यो,
होइन होइन, हो र?
नाङ्गो गाउँमा दयाहाङजी हुनुहुन्छ,
होइन, नाङ्गो गाउँ होइन,
नाङ्गो होइन होइन नाङ्गो
तर सौगात
दुई नम्बरी
दुई नम्बर हो, दुई नम्बर हो,
हो हो
हो।
100% हो,
हो
100%।
हो पक्का।
पक्का हो? ओके, दुई नम्बरीमा दुईजना खतरा खतरा हिरो हुनुहुन्छ। तपाईँले दयाहाङजीसँग चाहिँ
स्क्रिन सेयर मुभी चाहिँ गरेको छु, छैन।
सँगै स्क्रिन सेयर चाहिँ I think छैन है। मन छ सौगातजीसँग त गरिसक्नु।
गर्नु मन छ मलाई उहाँसँग काम।
हाम्रो नरेन सरको चाहिँ सौगात सरसँग त भइसकेको छ,
छैन नि,
दुईजनासँगै छैन।
छैन,
म कोसँग धेरै मन छ तपाईँलाई चाहिँ?
दुवैजनासँग गर्न मन छ।
ओके ल अर्कोमा जाउँ।
तँ आफूले जेसुकै सोच, I don't care.
Dreams,
तर मैले चाहिँ भने तँ जस्तो 100वटा केटी एक चुट्कीमा मेरो पछाडि दौडाइदिन्छु।
रोकौँ ल, रोकौँ रोकौँ, उहाँले भनिसक्नुभयो।
ड्रिम्स।
ओके, मेगा स्टार भनिन्छ होइन, कस्तो लाग्छ तपाईँलाई अनमोल केसी चाहिँ?
हजुर। Very nice person, as a person चाहिँ एकदम राम्रो। अनि अनमोल अहिले पछिल्लो समयमा उहाँको फिल्महरू एकदम राम्रो भइरहेको छ अनि काममा पनि एकदमै धेरै इम्प्रुभमेन्ट देखेको छ। मलाई त पछिल्लो फिल्म उहाँको जेरी अन टप मैले आफ्नो सबै फ्यामिलीसँग हेरेको थिएँ, सबैले एकदमै एप्रिसिएट गर्नुभएको। अनि एज अ पर्सन पनि is a very nice person.
उहाँको चाहिँ कुन चिज एकदम मनपर्छ तपाईँलाई, कुन बानी चाहिँ?
उहाँले अरूलाई गर्ने व्यवहार एकदमै राम्रो छ।
नरेनजी हजुरलाई चाहिँ के मनपर्छ उहाँको
बिहेव त मलाई मनपर्छ होइन, एज एन एक्टर पनि होस्टेलदेखि जेरी अन टपसँग 90% डिफ्रेन्ट पाएको छ
है अहिलेसम्म निहाल्दाखेरि?
हजुर।
मैले। ग्रुमिङ, त्यो मेहनत, त्यो चिजहरू।
ओके।